केपी शर्मा ओलीलाई भीम रावलको प्रश्न, तपाई कतिन्जेलसम्म 10 बुँदे कार्यान्वयन गर्नुहुन्छ? संसद सुचारू गराउन एमालेका सांसदहरूलाई सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। अमेरिका पुगेर परराष्ट्र मन्त्री नारायण खड्काले भने एमसीसी पास हुन सक्दैन। नेपालीहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी बारे यति ठुलो गद्दार गरेको खुलासा। अध्यादेश फिर्ता लिन गठबन्धनमा छलफल, मन्त्री परिषदले आजै निर्णय लिने। एकीकृत समाजवादी विरोध खतिवडाको नेतृत्वमा सरकारमा जाने घोषणा। मन्त्री परिषदको बैठक बस्दै राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने तयारी। भागबण्डा नमिल्दा अन्यलमा प्रदेश नम्बर 1 को विपक्षी गठबन्धन अविश्वास प्रस्तावको तयारीमा ब्रेक। सत्ता गठबन्धनको किचलोमा पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्टि, पेरिस डाँडामा स्थायी कमिटिको बैठक जारी, निर्णायक निर्णय लिने संकेत। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बस्दै कार्यसूची यस्ता छन्। आज पनि एमाले विरोध कार्यक्रम गर्ने। 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि एमालेमा रडाको, एमालेमा फरक मत राख्ने 10 नेता तितरबितर। 10 बुँदेप्रति केपी शर्मा ओली अनिच्छा, छलफलका लागि बैठक बोलाउनै अस्वीकार, एमालेमा चल्यो रडाको। र सत्ता गठबन्धनको किचलोमा पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्टि, शेरबहादुर देउवाले सरकार विस्तार नगरेको भन्दै लिए मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकार विस्तारमा देखिएको कानुनी जटिलता हटाएर तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिँदै गठबन्धनमा आबद्ध दलसँग छलफल गर्ने बताएको छ। दर्शकबिन, यसैबीच पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी समितिको बैठकले मन्त्रिपरिषद विस्तारमा देखिएको कानुनी जटिलतालाई अविलम्ब समाधान गरेर अगाडि बढ्न सम्बन्ध संलग्न दलसँग परामर्श गरेर निर्णय गर्ने बताएको छ। बैठकले राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाएर मात्र मन्त्रिपरिषद विस्तार गर्नुपर्ने बताएको हो। दर्शकबिन, यसैबीच सत्तारूढ दल गठबन्धनका प्रमुख दुई घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सोमबार बिहान भेटवार्ता भएको छ। नेपालको निवास कोटेश्वरमा दुई नेताबीच भेटवार्ता भएको हो भने नेपाललाई भेट्न प्रचण्ड सोमबार बिहान कोटेश्वर पुगेका थिए। करिब एक घण्टासम्म चलेको भेटवार्तालाई दुई नेताबीच मन्त्रिपरिषद विस्तार तथा राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका विषयमा छलफल भएको छ। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावललाई प्रश्न गर्दै तपाई कतिन्जेलसम्म 10 बुँदे कार्यान्वयन गर्नुहुन्छ भन्दै आक्रोश पोखेका छन्। नेकपा एमालेको स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष डाक्टर भीमबहादुर रावलबीच सवाल जवाब भएको छ। आज बसेको स्थायी कमिटी बैठकमा भीम रावलले यसअघि भएको 10 बुँदे सहमति कार्यान्वयनको विषयमा सवाल जवाब भएको हो। बैठकको सुरुमै रावलले अध्यक्ष ओलीको नाम लिएर 10 बुँदे सहमति कहिलेसम्म कार्यान्वयन गर्नुहुन्छ भन्दै प्रश्न गरेका थिए। रावलको भनाई उद्धृत गर्दै स्रोतले भनाए अनुसार अध्यक्षज्यू तपाई कतिन्जेलसम्म 10 बुँदे कार्यान्वयन गर्नुहुन्न, 10 बुँदे कार्यान्वयन नभएसम्म विवाद समाधान हुँदैन, यो सहमति अक्षरांश पालना हुनुपर्छ, यसमा हामी एक इन्च पनि ब्याक हुन्नौँ। हिजोको केन्द्रीय कमिटी बैठकमा रावल अनुपस्थित भएका थिए। यसो भन्दै अनुपस्थित हुँदा फेरि एमालेमा विद्रोहको सुरुवात भएको छ। उनले आफू केही समय मौन बस्ने प्रतिक्रिया दिएका थिए। कतिपय 10 बुँदे कार्यान्वयन नभएकोले रावलले केन्द्रीय कमिटी बैठकहरू बहिष्कार समेत गरेको टिप्पणी गरेका थिए। सुदूरपश्चिम प्रदेशको हकमा आफूलाई इन्चार्ज नदिएको र अहिलेसम्म एउटा पनि बैठक राख्न नसकेको भन्दै रावल अध्यक्ष ओलीसँग रुष्ट भएका छन्। अध्यक्ष ओलीले पनि भीम रावलको माग सुनवाई गर्ने सवालमा त्यति इच्छा नदेखाएको अवस्थामा 10 बुँदे सहमति हुँदा पनि सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्टराईको रूपमा काम गरिरहेको अवस्थामा भीम रावल यति बेला आक्रोशित बनेका छन्। दर्शकबिन, यति बेला पुष्पकमल दाहाल प्रचण्ड सरकारदेखि निकै नै रुष्ट बनिरहेका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्रीयको स्थायी कमिटी बैठक केन्द्रीय कार्यालय पेरिस डाँडामा आकस्मिक रूपमा बसेको छ। मन्त्रिपरिषद विस्तारमा भइरहेको विलम्ब र पार्टीका अन्य आन्तरिक विषयमा छलफल गर्न बैठक बोलाइएको हो भने सत्ता गठबन्धनमा दल विभाजन सम्बन्धी अध्यादेशको किचालोको कारण सत्ता सरकार गठबन्धन गठन भइरहेको 2.5 महिना बितिसक्दा पनि मन्त्रिपरिषदले पाउन नसकेको अवस्थामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोश र असन्तुष्टि भएका छन्। अध्यक्ष प्रचण्डले बैठकमा यसबारे ब्रिफिङ गर्ने भएका छन् भने स्रोतका अनुसार आइतबारको हिज अर्थात् हिजोको बैठकमा प्रचण्डले 2 दिनभित्र मन्त्रिपरिषद विस्तार नभए माओवादीका मन्त्री फिर्ता गरेर सरकारलाई समर्थन भने जारी राख्ने चेतावनी दिएपछि यतिबेला सबै नेताहरू झसङ्गिएका छन्। यति लामो समयसम्म पनि सरकारले पूर्णता नपाउने र अपेक्षित कुनै काम नहुँदा आलोचना बढेपछि पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट बनिरहेका छन्। उनले आजै बिहान नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग यसबारे पनि ब्रिफिङ गरेका छन्। माओवादीका मन्त्री छान्नलाई प्रचण्डले जिम्मा पाइसकेकाले कुनै समस्या रहेको निकट स्रोतले बताउँदै आएको छ भने दर्शक पनि यति बेला सत्ता गठबन्धनको किचलोमा पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित देखिएसँगै सरकार ढल्ने लगभग निश्चित देखिएको छ भने शेरबहादुर देउवाको होस उडिसकेको छ। दर्शकबिन यता भने पूर्व प्रधानमन्त्री अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि एमालेमा रडाको मच्चिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाही गर्नुपर्ने आवाज समेत उठेको छ। दर्शकबिन पार्टीमा छलफल नै नगरी दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाही हुनुपर्ने आवाज गम्भीर रूपले उठिरहेको छ। दर्शकबिन यसैबीच 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि केपी शर्मा ओली विरुद्ध नेताहरू खनिएका छन्। दर्शकबिन यसैबीच ललितपुरको च्यासलेस्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको केन्द्रीय कमिटी बैठकमा सहभागी तेस्रो धारका केही केन्द्रीय सदस्यहरूले यो विषयलाई चर्को रूपमा उठाएका थिए। विगतमा पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेका तर नेता नेपालले नयाँ पार्टी गठन गरेपछि एमालेमै बसेका ती नेताहरूले पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गर्न मिल्ने कि नमिल्ने भन्दै प्रश्न समेत उठाइरहेका छन्। दर्शकबिन यसैबीच एमालेमा फरक मत राख्ने 10 नेताहरू यतिबेला तितर बितर भइरहेको अवस्था रहेको छ। दर्शकबिन एमालेमा 10 बुँदे सहमतिका पक्षधर अरू नेताहरूले विधान सम्मेलनमा उठ्ने मुद्दाहरूमा व्यक्तिगत असन्तुष्टि राख्ने रणनीति तय गरेका छन् भने पार्टी विभाजनसँगै आफूको शक्ति क्षणिकीय भएको निष्कर्षसहित उनीहरूले औपचारिकताका लागि व्यक्तिगत रूपमा आफ्ना असन्तुष्टि राख्ने रणनीति लिएका हुन्। अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले यसलाई मुद्दाका आधारमा नेता बन्ने परम्परा तोडाएको भनेर अर्थाएका छन् भने यता एमाले उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल लगायतका नेताहरू 10 बुँदे सहमति कार्यान्वयन हुने विश्वासमा पार्टी विभाजनतिर लागेका थिएनन्, तर पार्टी नेतृत्वले अहिले सहमति कार्यान्वयन नगर्दा उनीहरू असन्तुष्ट बनिरहेका छन्। पार्टी विभाजनपछि पहिला जस्तो दबाब दिएर असहमति वा असन्तुष्टि सम्बोधन गराउन सक्ने शक्ति हामीसँग अहिले छैन। त्यसैले सामूहिक र संस्थागत नभई मुद्दामा व्यक्तिगत असन्तुष्टि राख्ने रणनीति तय गरेका छौँ, एमालेका एक स्थायी कमिटी सदस्यले बताएका छन्। ओली पक्षीय नेता कर्ण थापाले भने एमालेमा मुद्दाका आधारमा नेता बन्ने प्रवृत्ति अन्त्य भएको समेत दावी गरेका छन्। दर्शकबिन अन्तत एमालेका फरक मत राख्ने 10 जना नेताहरू तितरबितर बनेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झन शक्तिशाली बनेका छन्। दर्शकबिन अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयनमा फेरि पनि आनाकानी गरिरहेका हुन्। आइतबार सम्पन्न केन्द्रीय कमिटिको बैठकमा असन्तुष्ट नेताहरूले 10 बुँदे कार्यान्वयनको विषय उठाएका थिए। केन्द्रीय कमिटिको बैठकमा 10 बुँदे सहमतिको विषय एजेन्डा बन्न नसक्ने बताएका ओलीले स्थायी कमिटीमा छलफल गर्नुपर्ने मत राखेका थिए। सोमबार स्थायी कमिटिको बैठकमा 10 बुँदे बारे छलफल हुने तय भए पनि ओलीले बैठक बोलाउनै अस्वीकार गरेका छन् भने पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले बैठक बोलाउने विषयमा छलफल भए पनि सोमबारका लागि नबोलाइएको बताएका छन् भने बोलाउने कि भन्ने थियो तर बैठक बोलाइएको छैन उनले बताएका छन्। शुक्रबार सुरु भएको केन्द्रीय कमिटिको बैठक आइतबार 3वटा प्रस्ताव पारित गरेर सम्पन्न भएको छ। बैठकमा असन्तुष्ट नेताहरू भीम रावल, घनश्याम भूषाल, युवराज ज्ञवाली लगायतले 10 बुँदे कार्यान्वयन हुनुपर्ने धारणा राखेका थिए। भूषालले ओलीले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा लिखित रूपमै फरक मत प्रस्तुत गरेका थिए, तर ओलीले आइतबार बैठकमा उठेका प्रश्नको जवाब दिँदै विगतमा अल्झन नहुने र आउने असोज 15-17 सम्म हुने महाधिवेशनमा केन्द्रित हुन नेताहरूलाई निर्देशन दिएसँगै यति बेला 10 बुँदेप्रति केपी शर्मा ओलीले अनिश्चितता देखाएपछि 10 जना नेताहरू तितरबितर भएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक आज बस्ने भएको छ। संघीय संसदको दुवै सदनको बैठक आज बस्ने भएको हो भने राष्ट्रिय सभा बैठक बिहान 11 बजे बस्ने भने बस्छ भने प्रतिनिधि सभा बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक छलफलमा गरी पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सांसद सचिवालयले जानकारी दिएको छ। त्यसैगरी प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाको तर्फबाट खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयक दफावार छलफलका लागि विधेयक व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने यता भने नेकपा एमाले आज पनि बैठकलाई अवरोध गर्दै विभिन्न नाराबाजीका कार्यक्रम समेत तय गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भागबण्डा नमिल्दा प्रदेश नम्बर 1 को विपक्षी गठबन्धन अन्यलमा परेको छ भने अविश्वास प्रस्तावको तयारीमा समेत ब्रेक लागेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्य विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने विपक्षी गठबन्धनको तयारीमा तत्कालका लागि ब्रेक लागेको छ। मुख्यमन्त्री आचार्यले असोज 8 गतेभित्र प्रदेश सभामा विश्वासको मत लिने प्रक्रिया सुरु नगरे विश्वासको प्रस्ताव दर्ता गराएर विशेष अधिवेशन माग गर्ने निर्णय गठबन्धनले भदौ 30 गते गरेको थियो। तर मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषय नटुङ्गिँदा गठबन्धनलाई आफ्नो निर्णय निल्नु न उगल्नु भएको छ। अविश्वासको प्रस्तावमा नै मुख्यमन्त्रीको उम्मेद्वार तोक्नुपर्ने कानुनी बाध्यताका कारण गठबन्धनमा आबद्ध दलहरू असोज 22 सम्म कुर्न बाध्य भएका छन्। प्रदेश संसदीय दल समेत विभाजन नभएको एक महिना पुग्ने भएकोले त्यसैभित्र मुख्यमन्त्रीले नै आफै अविश्वासको मत लिनुपर्ने हुन्छ भने केन्द्रमा सरकार विस्तारमा ढिलाइ हुँदा प्रदेश 1मा समेत त्यसको असर परिरहेको छ।